अब अजित विश्वबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलाहरूलाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोधहरू हटाउने आश्वासन दिनुभयो। पश्चिम बंगालमा आगामी 23 अप्रेलमा हुने पहिलो चरणको मतदानको लागि चुनाव प्रचार तीव्र। प्रधानमन्त्री, केन्द्रीय स्वास्थ्य मन्त्री, राज्यकी मुख्यमन्त्री लगायतका नेतृत्वहरूले आज आफ्नो उम्मेद्वारहरूको समर्थनमा धेरै जनसभाहरूलाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनाव अघि निर्वाचन आयोगले मतदाता दर्ताको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। निर्वाचन आयोगले राज्यमा विधानसभा चुनाव अघि एक अभूतपूर्व पाइला चाल्दै लगभग प्रत्येक मतदान केन्द्रमा वरिपरि एउटा लक्ष्मण रेखा तान्ने घोषणा गरेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले चुनावी घोषणा पत्र जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलालाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोधहरू हटाउने आश्वासन दिनुभएको छ। राष्ट्रका नाममा हिजो सम्बोधन गर्दै प्रधानमन्त्रीले नारी शक्ति बन्धन अधिनियममा संशोधन गर्ने विधेयकले लोकसभामा पारित हुनका लागि आवश्यक 66% मत नपाए पनि देशका सबै महिलाको आशीर्वाद आफ्नो सरकारसँग रहेको बताउनुभयो। महिला आरक्षणको विरोध गर्ने दलहरूले संसद र राज्य विधानसभामा महिलाको बढ्दो सहभागितालाई रोक्न नसक्ने श्री मोदीले बताउनुभयो। उहाँले भन्नुभयो, नारी शक्ति बन्धन संशोधन समयको आवश्यकता हो र यो उत्तर, दक्षिण, पूर्व र पश्चिम सहित सबै क्षेत्रहरूमा सन्तुलित सशक्तिकरण सुनिश्चित गर्ने प्रयास हो। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले नारी शक्ति बन्धन संशोधनको उद्देश्य 2029मा हुने आगामी लोकसभा चुनावबाट महिलाहरूलाई उनीहरूको बाँकी रहेको अधिकार दिनु पनि रहेको, साथै यो विधेयक 21औं शताब्दीका भारतका महिलाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्ने, उनीहरूलाई नयाँ उडान दिने र उनीहरूको मार्गमा आउने अवरोधहरू हटाउने क्रान्तिकारी प्रयास रहेको उहाँले बताउनुभयो। यसको साथै प्रधानमन्त्रीले विधेयक पारित हुन नदिएकोमा विपक्षी दलहरूको आलोचना पनि गर्नुभएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालमा पार्टी उम्मेद्वारहरूका लागि प्रचार गर्नुहुनेछ। पार्टी स्रोतका अनुसार उहाँको बिहान 11 बजे बर्जोरामा र्यालीलाई सम्बोधन गर्ने, त्यसपछि दिउँसो 12 बजे पुरुलिया र झारग्राममा, त्यसपछि पश्चिम मेदिनापुरमा र्यालीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा पनि उत्तर बंगालको चुनाव प्रचार अभियानमा सहभागी हुनुहुनेछ। यस क्रममा उहाँले कुचबिहारको शीतलकुचीमा एक सार्वजनिक सभा गर्ने र दिउँसो जलपाइगुड़ीमा रोड शोमा भाग लिनुहुनेछ। यसैबीच रक्षा मन्त्री राजनाथ सिंह कोलकाता आइपुग्नु भएको छ। उहाँले वीरभूममा भाजपा उम्मेद्वारहरूको समर्थनमा र्याली र रोड शोमा भाग लिनुहुनेछ। यस्तै भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको आज दिउँसो बालुरघाटमा रोड शोको नेतृत्व गर्ने र त्यसपछि मालदामा एक सार्वजनिक सभा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँको साँझसम्म कोलकाता पुग्ने र भोलि पूर्वी मेदिनापुरमा श्रृंखलाबद्ध कार्यक्रमहरूमा भाग लिनुहुनेछ। यस्तै तृणमूल कांग्रेसकी नेत्री तथा मुख्यमन्त्री ममता ब्यानर्जी आज चुनाव प्रचारमा व्यस्त रहनुहुनेछ। पार्टी सूत्रका अनुसार उहाँले आज दिउँसो तारकेश्वर विधानसभा क्षेत्रमा पार्टी उम्मेद्वार रामेन्दु सिंह रायको समर्थनमा र्याली गर्नुहुनेछ। त्यसपछि उहाँले देवप्रसाद बागका लागि कलाना र सिद्धिकुल्लाह चौधरीका लागि मोन्टेश्वरमा हुने अभियानमा भाग लिनुहुनेछ। यस्तै पार्टीका उम्मेद्वार खोकन दासको लागि वर्धमान दक्षिणमा चुनावी र्यालीसँगै उहाँको आजको चुनाव अभियानको समाप्त हुनेछ। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे पार्टीका उम्मेद्वारहरूको समर्थनमा चुनावी प्रचार गर्न उत्तर बंगाल आइपुग्नुहुनेछ। पार्टी सूत्रका अनुसार उहाँको उपस्थितिमा सोमबार नक्सलबारीमा एक ठूलो चुनावी र्याली आयोजना गरिनेछ, जहाँ दार्जीलिङ, कालेबुङ र जलपाइगुड़ी जिल्लाका 7 कांग्रेसका उम्मेद्वारहरूको पक्षमा प्रचार गरिनेछ। कांग्रेसका वरिष्ठ नेता कन्हैया कुमार, दीपा दासमुन्सी र पप्पू यादव पनि र्यालीमा सहभागी हुनेछन्। सभा नक्सलबारी स्थित नन्द प्रसाद बालिका विद्यालय मैदानमा मञ्च तयारीको काम शुरू भएको छ। जानकारी अनुसार खड्गेको हेलिकप्टरबाट बैठक स्थल नजिकै सिधै अवतरण गर्ने र त्यहीबाट सर्वसाधारणलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र्यालीको माध्यमबाट उहाँले दार्जीलिङ जिल्लाका 5 कांग्रेस उम्मेद्वारहरूको समर्थनमा प्रचार गर्नुहुनेछ भने कालेबुङका 1 र डाबग्राम फुलबारी क्षेत्रका 1-1 उम्मेद्वारको पक्षमा प्रचार गर्नुहुनेछ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। असमका मुख्यमन्त्री तथा भाजपा नेता हिमन्त विश्व शर्माले टीएमसी सरकारले उत्तर बंगाल विशेष गरी गोर्खा समुदायप्रति भेदभाव गरेको आरोप लगाउनु भएको छ। हिजो कालेबुङको भाजपा गठबन्धन उम्मेद्वार भरत छेत्रीको समर्थनमा गोरूबथानमा चुनावी सभा सम्बोधन गर्ने क्रममा शर्माले यस्तो बताउनु भएको हो। सभालाई सम्बोधन गर्दै श्री शर्माले उहाँले भाजपा नेतृत्वमा प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको अगुवाईमा गोर्खाहरूका लागि संविधानभित्रै स्थायी राजनीतिक समाधान सुनिश्चित गरिने दावी गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव अघि निर्वाचन आयोगले मतदाता दर्ताको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। मस्यौदा सूची प्रकाशित भएदेखि नामाङ्कन सकिएसम्म करिब 5 लाख नयाँ मतदाता सूचीमा सामेल भएका छन्। अधिकारीहरूका अनुसार फर्म 6 मार्फत लगभग 7 लाख आवेदनहरू दायर गरिएको थियो र प्रमाणीकरणपछि योग्य नामहरू सूचीमा थपिएका छन्। गत 28 फरवरीमा सार्वजनिक भएको अन्तिम नामावलीमा 1,88,207 जना नयाँ मतदाता सामेल थिए। यसपछि अर्को महिना थप 5 लाख नाम थपिएको थियो। जिल्ला स्तरीय तथ्याङ्कका अनुसार सबैभन्दा अधिक वृद्धि उत्तर 24 परगना, हावडा, हुगली, कोलकाता र पूर्वी मेदिनीपुर जिल्लामा देखिएको छ। उत्तर 24 परगनामा मात्रै 71,000 भन्दा अधिक नयाँ मतदाता दर्ता भएका छन् भने कोलकातामा 44,000 नयाँ मतदाता थपिएका छन्। आयोगको तथ्याङ्क अनुसार महिला मतदाताको संख्यामा भने कमी आएको छैन। हाल पश्चिम बंगालमा कुल 6,82,51,008 मतदाता छन्, जसमा 3 करोड़ 49 लाख पुरूष, 3 करोड़ 33 लाख महिला र 1,257 मतदाता तेस्रो लिङ्ग अर्थात अन्तर्गत दर्ता भएका छन्। न्यायाधिकरणमा विचाराधीन मुद्दा निम्त्याउने भएपछि यो संख्या अझै बढ्न सक्ने आयोगको स्रोतको भनाइ छ। निर्वाचन आयोगले राज्यमा विधानसभा चुनाव अघि एक महत्वपूर्ण पाइला चाल्दै लगभग प्रत्येक मतदान केन्द्रमा वरिपरि एउटा लक्ष्मण रेखा तान्ने घोषणा गरेको छ। सेतो चकले मतदान केन्द्र वरिपरि 100 मिटरको परिधि बनाइनेछ। यस निर्धारित क्षेत्रमा केवल पञ्जीकृत मतदाताहरूलाई प्रवेश गरिने अनुमति हुनेछ। सुरक्षालाई सशक्त बनाउनका लागि धेरै स्तरको सत्यापन पनि यस प्रणालीमा सामेल गरिएको छ। लक्ष्मण रेखा बाहिर बुथ स्तरको एक अधिकारी अनि एक सरकारी अधिकारीले पहिला दस्तावेजको जाँच गर्नेछन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हिजो मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरेको छ। पार्टीको खरसाङ विधानसभाका उम्मेद्वार अमर लामाको पक्षमा चुनाव प्रचार गर्न मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरिएको थियो। परिवर्तन यात्राको नाम लिएर मिरिकबाट र्याली शुरू भएको थियो। यसैबीच पार्टीले चुनाव घोषणा पत्र जारी गरेको छ, जसमा दार्जीलिङ पहाड़ क्षेत्रको आवश्यकता, विकास र पहिचान बारेमा उल्लेख गरिएको बताइएको छ। दार्जीलिङ विधानसभा क्षेत्रका भागो प्रमुख उम्मेद्वार विजय कुमार राईले पश्चिम बंगाल विधानसभा चुनाव 2026 लाई लक्षित गर्दै पार्टीको घोषणा पत्र सार्वजनिक गर्नुभएको छ। पत्रकार सम्मेलनमा बोल्नुहुँदै भागो प्रमुखको घोषणा पत्रलाई दार्जीलिङ पहाड़ क्षेत्रको आवश्यकता, विकास र पहिचानसँग जोडिएको उहाँले बताउनु भएको छ। गोर्खा मुक्ति मोर्चा अध्यक्ष मन घिसिङद्वारा हिजो खरसाङ विधानसभा क्षेत्र अन्तर्गत मंगपू लाब्दा समष्टि अनि सिटोङ लाट समष्टिमा भाजपा गठबन्धन दलका उम्मेद्वार सोनाम लामाको पक्षमा चुनाव प्रचार प्रसार गर्नुभयो। सम्बोधनको क्रममा अध्यक्ष घिसिङले राजनीतिक समाधानको निम्ति हामीले एनडीएसँग जोडिएकाले दायाँ बायाँ अल्मलिनु नहुने बताउनु भएको छ। सुके माने भन्ज्याङ समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताले क्षेत्रका विभिन्न स्थानहरूमा पोस्टरिङ लगाउने कार्य गरेका छन्। दार्जीलिङमा आगामी विधानसभा चुनावका लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार विजय कुमार राईलाई टर्च लाइटको चिन्हमा भोट लगाएर विजयी बनाउने अपील गर्दै उक्त पोस्टरिङ गरेका हुन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलालाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोधहरू हटाउने आश्वासन दिनुभयो। पश्चिम बंगालमा आगामी 23 अप्रेलमा हुने पहिलो चरणको मतदानको लागि चुनाव प्रचार तीव्र भएको छ।
पश्चिम बंगाल विधानसभा चुनाव अघि निर्वाचन आयोगले मतदाता दर्ताको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। निर्वाचन आयोगले राज्यमा विधानसभा चुनाव अघि लगभग प्रत्येक मतदान केन्द्र वरिपरि एउटा लक्ष्मण रेखा तान्ने घोषणा गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।